अहिले सामाजिक सञ्जाल र सोसियल मिडिया हेर्दाखेरि मानव यो चन्द्र ढकाल चाहिँ साँच्चै चाहिँ भन्नाले नेपालको एकदमै भन्नाले चाहिँ के भन्छ यसलाई चाहिँ दलाल भनौँ अथवा नेपालको चाहिँ देशको चाहिँ गर्नै नहुने, नेपालमा राख्नै नहुने मान्छेको रूपमा जुन एउटा पब्लिकली जुन चाहिँ उ गरिएको छ माननीय मन्त्रीज्यू, त्यो चाहिँ वास्तवमा एकदमै खेदजनक छ। म यहाँ के भन्न चाहिँ चाहन्छु भने माननीय मन्त्रीज्यू, सायद म चाहिँ वैदेशिक रोजगारमा चाहिँ बसेको भए वैदेशिक रोजगारमा सायद मैले चाहिँ सहज हिसाबको जीवनयापन गर्थेँ होला, तर 30,000 मान्छे जुन डाइरेक्ट रोजगारी पाइराखेको चाहिँ छ, मेरा चाहिँ 20औंवटा चाहिँ पब्लिक लिमिटेड चाहिँ कम्पनीहरू छ। यसमा चाहे ब्याङ्क भनौँ, चाहे भन्नाले यहाँका चाहिँ पूर्वाधारको चाहिँ कुरा गरौँ, चाहे हरेक एक्टिभिटीहरू जुन नेपालको चाहिँ जुन एउटा चाहे टुरिज्मको कुरा गरौँ, चाहे हाइड्रोको कुरा गरौँ, सायदै यो सबै चाहिँ हुन सक्ने थियो भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। त्यसले गर्दाखेरि म माननीय मन्त्रीज्यूलाई म मार्फत चाहिँ म सबै राजनीतिक दलका नेताहरूलाई पनि म के भन्न चाहिँ चाहन्छु भने वास्तवमा अहिले उहाँहरूले राजनीतिक दलले यहाँहरूले हेर्नुभयो भने आम पब्लिकमा एउटा चाहिँ चिप पपुलारिटीको लागि चाहिँ वास्तवमा चाहिँ विरोध गर्ने चाहिँ चिजहरू पनि देखिएको चाहिँ छ। म सबै राजनीतिक दलका चाहिँ नेताहरूलाई म के भन्न चाहन्छु भने नेपालमा रोजगारी दिने कुरा, नेपालमा चाहिँ अपर्च्युनिटी क्रिएट गर्ने कुरा, वैदेशिक रोजगारको जुन एउटा 45-50 डिग्री सेन्टिग्रेडमा चाहिँ तापक्रममा काम गर्न जाने नेपालीहरूलाई रोक्ने कुराको लागि यदि हामी चाहिँ एकमत भएर त्यसलाई चाहिँ इन्करेज गरेनौँ भने भोलि हामी आम पब्लिकमा हाम्रा जुन सन्ततिहरूले चाहिँ वास्तवमा हामीलाई पछुताउने किसिमको चाहिँ वातावरण बाहेक अरू केही हुन्छ भन्ने मलाई चाहिँ लाग्दैन। त्यसले गर्दा म माननीय मन्त्रीज्यू मार्फत म सबै राजनीतिक दलका चाहिँ नेतागणहरूलाई म के भन्न चाहन्छु भने विकास निर्माणको चाहिँ हिसाबमा यो चाहे धर्मको नाउँमा लागेर नेगेटिभ हिसाबको प्रचार चाहिँ नगरौँ। म यहाँहरूलाई भन्न चाहन्छु अहिले पाथिभारामा जुन एउटा चाहिँ विरोध चाहिँ भइराखेको चाहिँ छ, यो केवल यहाँहरूले हेर्नुभयो भने यो केबल कार भनेको केवल मिन्स अफ ट्रान्सपोर्टेसनको चाहिँ मात्रै हो। जस्तो म यहाँहरूलाई जानकारी गराउन चाहेँ, काफ्लेपाटीसम्म चाहिँ गाडीमा जान्छ भन्नाले पोल्युसन गर्दै चाहिँ गाडीमा जान्छ, बाटो बिग्रेको चाहिँ छ भने त्यहाँ चाहिँ जुन एउटा चाहिँ सबभन्दा कम वातावरण क्षति भएर बनाउने केबल कारले चाहिँ हाम्रो चाहिँ धर्मलाई चाहिँ जुन एउटा चाहिँ धर्मको चाहिँ नाश गर्छ अथवा धर्म भइरहेकोलाई चाहिँ उ गराउँछ भन्ने जुन गलत हिसाबको चाहिँ ऊ चाहिँ गरेको चाहिँ छ। केबल कारले वास्तवमा चाहिँ केबल कारले सबै धर्मलाई वास्तवमा प्रमोट गर्ने र यो जुन त्यहाँको चाहिँ रोजगारी जुन नभएर जुन एउटा वैदेशिक रोजगारमा 50 डिग्रीको जुन टेम्परेचरमा जुन काम गर्न बाहिर जाने जुन एउटा बाध्य चाहिँ भएको छ, त्यसलाई कमसेकम चाहिँ त्यहीँ स्थानीय स्तरमा चाहिँ रोजगारी दिने हिसाबको चाहिँ वातावरण चाहिँ बनाउने हिसाबले काम गरेको छौँ। माननीय मन्त्रीज्यू, म आम पब्लिकमा जुन यहाँ यो IT related जुन इन्टरप्रेन्योर चाहिँ हुनुहुन्छ, वास्तवमा यस्तो किसिमको जुन एउटा चाहिँ नेगेटिभ हिसाबको म्यासेज जसले रियलमा नेपालमा एउटा चाहिँ नेपालमै एउटा अपर्च्युनिटी, नेपालमै रोजगारी दिने, नेपालमै भएका सम्भावनालाई बढाउने कुरालाई जुन नेगेटिभ हिसाबले जुन पपुलर उसमा चाहिँ लगिएको छ, यसले चाहिँ वास्तवमा चाहिँ आउने दिनमा चाहिँ अझै वास्तवमा हामीहरूको जुन एउटा चाहिँ वैदेशिक रोजगारमा जाने यहाँ अपर्च्युनिटी चाहिँ नहुनेलाई अझै भन्नाले यसलाई चाहिँ डिटोरेट चाहिँ गर्नेछ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो जुन हिसाबले अहिले एउटा धर्मको हिसाबमा चाहिँ यो केबल कारले चाहिँ जुन एउटा विरोध भएको छ, यो केवल वास्तवमा यो चाहिँ मिन्स अफ ट्रान्सपोर्ट वास्तवमा त्यहाँ सहज हिसाबले जो त्यहाँ जान सक्दैन बुढाबुढी बच्चा लगायत जति पनि भन्नाले चाहिँ आर्थिक अवस्था कम भएको मान्छेहरू चाहिँ जुन जानको लागि एउटा सहज बनाउने हिसाबले र नेपालको पर्यटन पूर्वाधारमा जुन एउटा चाहिँ नेपालको सम्भावना भएको हरेक पर्यटकीय स्थलमा जानको लागि जुन एउटा चाहिँ हामीहरूले काम गरेको चाहिँ छौँ, यस्तो चिजहरूलाई वास्तवमा आम आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूले वास्तवमा यसलाई चाहिँ जुन एउटा चाहिँ नेगेटिभ हिसाबले फरक इन्ट्रेस्टबाट जुन एउटा चाहिँ जुन नेगेटिभ हिसाबको चाहिँ गर्न लगिएको चाहिँ छ। म वास्तवमा चाहिँ भन्ने हो भने अब कतिपय चिजहरू यहाँले हेर्नुभयो भने पाथिभाराको जुन केबल कारको चाहिँ कुराले एउटा चाहिँ हाम्रो चाहिँ ब्याङ्क तथा वित्तीय संस्थामा जुन एउटा अनर्गल हिसाबको चाहिँ जुन प्रचार गरिएको छ र यसले चाहिँ आउने दिनमा वास्तवमा नेपालकोले दिने म्यासेज के होला माननीय मन्त्रीज्यू, यदि नेपालकै इन्भेस्टरले नेपालकै सम्भावित एरियामा गर्ने जुन एउटा लगानीको चाहिँ कुराहरू चाहिँ छ, यसलाई डिस्करेज गरियो भने वास्तवमा आउने दिनमा यसले दिने चाहिँ म्यासेज के होला र नेपालमा चाहिँ लगानीको सम्भावना चाहिँ भन्नाले चाहिँ छ भनेर हामीले जुन भनिराखेको छौँ त्यसले दिने म्यासेज चाहिँ के होला?